नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भएँ। आज पनि बजार घटेर बन्द भएको छ। 11.29 अङ्कले बजार घटेको छ। एक हिसाबले भन्यो भने बजारले साइडवेज प्रवृत्ति यहाँनिर आइपुग्दाखेरि देखायो। आज बजार घट्दाखेरि हिजोभन्दा बढी भोल्युम चाहिँ बढेको छ, त्यो चाहिँ दुखद पक्ष भइगयो। अब आगामी दिनमा कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा निष्कर्षमा हामी पक्कै पनि कुरा गर्छौँ, मार्केटको अपडेट लिन्छौँ र बजारमा आएका न्युजहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै तपाईँहरू हामीसँग हाम्रो गाइडेन्स सर्भिसमा सामान्य पेड गाइडेन्स सर्भिस छ हाम्रो, त्यसमा सँगसँगै जोडिएर अगाडि बढ्न चाहनुहुन्छ भने यो हाम्रो नम्बर छ 9841877674। यो वाट्सएपमा हजुरहरूले चाहिँ यसलाई इन्ट्रेस्टेड लेखेर पठाउनु पर्ने हुन्छ र सर्भिसको बारेमा हामीले जानकारी गराउनेछौँ। तपाईँलाई चित्त बुझ्यो भने तपाईँ जोइन भन्न सक्नुहुन्छ। यति जानकारी पर्सनल जोडिसकेपछि अब मार्केटको अपडेट दिन सुरु गरौँ सर्टकटबाट, समरीबाट है। आजको दिनमा 11.29 अङ्कले बजार घटेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.43% हुन्छ। 78वटा कम्पनीको मूल्य बढेको छ, 165वटामा गिरावट छ भने 9वटा कम्पनीको मूल्य CHCL, Citizen Bank, NUBL, SADBL, SBI, SBL, SICL, SMH र UMHL को मूल्य परिवर्तन नभएको देखिन्छ। गेनर्सको लिस्टमा केही कम्पनी सर्किट लेभलमा कारोबार भए। धरमखोला लिस्टेड भएपछि सर्किट लागेको छ। NABEL अर्थात् माबिलुङ एनर्जी लिमिटेड पनि आज सर्किट लेभलमा कारोबार भयो। अनि उपकार लघुवित्तमा सर्किट लागेर 4300 पुगेको छ भने USLBमा चाहिँ 8%को बढोत्तरी देखियो। MLBSमा पनि आज 7%भन्दा बढीको बढोत्तरी छ। BFC 5%, अभियान 4, TSHL 3, HDL 2 र नाडिप चाहिँ 2%भन्दा बढीले बढेका छन्। KBSH 2%, 2%भन्दा बढीले बढ्नेमा दोर्दी, MMKJL, CORBL सम्मका कम्पनी परेको देखिन्छ। लुजर्सको लिस्टमा सम्पदामा नेगेटिभ सर्किट छ, हिजो पोजिटिभ सर्किट लागेको थियो। PPL 4%ले घट्यो भने MEL र EHPLमा पनि गिरावटको मात्रा अलि बढी देखियो। टर्नओभरको आधारमा शिवम छ अगाडि, राधी छ, HDL, NRN र UNHPL देखिन्छ। भोल्युम बढी आउनेमा शिवम छ, राधी छ, UNHPL, SPDL र डोर्दी खोला अगाडि देखिए। HDL, BPCL, ADBL, UPCL र अपी पनि अग्रपङ्क्तिमा छन्, टप 10मा छन् भनौँ। ट्रान्ज्याक्सन बढी भएको छ HDLको, HBLको, शिवम, राधी र HRLको। यसै गरी टर्नओभर आज 5 अर्ब 41 करोडभन्दा बढीको भयो। 50,437वटा टोटल ट्रान्ज्याक्सन भयो भने 320वटा स्क्रिप्ट्सको बजारमा आज कारोबार भएको देख्न सक्नुहुन्छ। इन्डेक्स वाइज हेरौँ, सबै इन्डेक्सहरूमा गिरावट नै रह्यो। सब इन्डेक्समा आज जम्मा म्यानुफ्याक्चर र म्युचुअल फन्ड बाहेक सबैमा गिरावट नै देख्न सक्नुहुन्छ। सेक्टर वाइज प्राविधिक अवस्था पनि हेरौँ। आज हामी हेर्छौँ बोलिङ्गर ब्यान्ड हेर्छौँ है, त्यसपछि सपोर्ट र रेसिस्टेन्स हेर्छौँ, ट्रेन्ड लाइन पनि हेर्छौँ र साथमा हामी हेर्छौँ आज एमएसिडीको अवस्था है, किनभने पछिल्लो समय एमएसिडीमा बाई सिग्नल आएको थियो। अब के छ त? म्युचुअल फन्ड बढोत्तरीलाई बेच्ने मौकाको रूपमा लिनुपर्छ भन्छु म चाहिँ है, अझै पनि म त्यही मान्यता छु। म्यानुफ्याक्चरिङ प्रोसेसिङमा पछिल्लो समय बाई सिग्नल थियो। अहिले चाहिँ भनौँ न एउटा स्विङ आयो यसमा लगभग 7043को लेभलतिरबाट अहिले चाहिँ 7422को लेभलसम्म सानो स्विङ गएको छ। र एक हिसाबले कतिपय स्टकहरूमा एउटा यसमा पनि हेर्नुहुन्छ भने तपाईँले योभन्दा अगाडिको लो पोइन्ट हाई पोइन्ट भनौँ 7396को टार्गेट मिट गरिसकेपछि केही प्रफिट बुकिङ देखिएको छ। अहिले पर्खर हेरेको अवस्थामा पुगेको छ। 7226तिर पुग्छ भने हामी बाईको लागि त्यो सपोर्ट मानेर buy at the support with tight stop loss जान सक्छौँ भने टार्गेट चाहिँ अहिलेलाई 7772तिरको छ। HDL आज बढ्छ भन्ने मेरो प्रेडिक्सन थियो होइन, समायोजित मूल्यपछि बढ्छ तर सेलको मौका हेर्नुपर्छ भन्ने मेरो प्रेडिक्सन थियो भनौँ अथवा आकलन थियो। 1228सम्म बढीमा जाला है, त्यसपछि घट्न सक्छ र अहिले पनि अझै पनि बढेको बेलामा चाहिँ एकचोटि बेचेर पछि केही समयपछि किन्ने प्लान गर्दा हुन्छ भन्छु HDL केसमा।
जेसिआल बाईको लागि ठिकै लेभलमा आइपुगेको छ। सर्वोत्तम पनि 886 भनेपछि एकचोटि प्रफिट बुकिङ चल्न सक्छ यहाँनिर मित्र। पहिलो टार्गेट मिट गरेको छ होइन, किनभने लगभग 817सम्म झरेको थियो, 86 पुगेको छ। स्टपलस राख्नु होला अब 857, बट इन्ट्राडे हाई बेसिसमा पार्सियल्ली, फुल्ली होइन, पार्सियल्ली सेल गर्दा हुन्छ। यसलाई क्रस गर्छ भने 937 38तिर चाहिँ केही सेलिङ आउन सक्ने सम्भावना नै बढी देख्छु। शिवमको कुरा गर्दाखेरि पहिलो टार्गेट हिट गरेको देखिन्छ। भोल्युम चाहिँ आज पनि राम्रै आएको छ, पोजिटिभ नै छ। भोलि पनि टिक्यो भने ठिक छ, यहाँबाट टिक्न सकेन मानौँ 600 भन्दा तलतिर बस्न थाल्छ भने एकचोटि सेल आउट गर्न नबिर्सिनु होला है त। म्यानुफ्याक्चर ठिक ठिकै देखियो, एभरेज टाइपको देखिन्छ। फाइनेन्समा केही मोमेन्टम देखिएको छ, फर्स्ट टार्गेट मिट गरेको छ। यो लेभललाई ब्रेकआउटको लागि फाइनेन्सले सङ्घर्ष गरेको छ भन्दा फरक परेन। कहिले कुन कम्पनी चले जस्तो देखिने, कहिले कुन कम्पनी होइन। जस्तो आज बिएफसीले ब्रेकआउट दियो, लगभग तपाईँको 485को ब्रेकआउट दिएर 514को टार्गेट मिट गर्यो। अब भोलि यहाँनिर केही सेलिङ आउन सक्छ, मतलब कमिङ ट्रेडिङ डेमा होइन, यसको ब्रेक गर्छ भने 579को हुन्छ। तर यहाँनिर केही प्रफिट बुक गर्नु राम्रो हुनसक्छ 512तिर। अर्कोतिर लागिहाल्ने बढ्न बाँकी रहेको कम्पनी एमपिएफएलले पनि एउटा मुभ दिने तयारी गरिरहेको जस्तो लाग्छ। 614-15तिर चाहिँ यसले एकचोटि हिट गर्छ होला, किन बढ्दो क्रममा राम्रो भोल्युम आएको छ, बाई सिग्नल भ्यालिड छ। सो फाइनेन्सबाट स्टपलस यसलाई 550को राखेर बाईको लागि बेस्ट मध्ये एउटा यो देखिएको छ है, 616-17को पहिलो टार्गेट सेट गरेर। त्यसै गरी जिएमएफआइएल पछिल्लो समय केही बढ्ने एटिएम गरिरहेको छ, पहिलो टार्गेट चाहिँ हिट छ। फाइनेन्समा सेलेक्टिभ स्टकतर्फ जाने हो भने केही सानो स्विङ खान पाइन्छ कि जस्तो देखाएको छ सिम्टम्स है, नबढेको हेर्नुहोस्। जस्तो अब तपाईँ हेर्न सक्नुहुन्छ एउटा यो एसआइएफसी भन्ने कम्पनी फन्डामेन्टल पनि ठिकै छ र कम बढेको छ तल्लो लेभलबाट है, 40 अङ्क मात्रै बढेको छ। स्टपलस तपाईँको 488 हुन्छ, इन्टरडे लो बेसिसमा बाई गर्न मिल्छ 526को पहिलो टार्गेट राखेर है। यसरी सेलेक्सन गरेर फाइनेन्समा ट्रेडको लागि हेर्नुहोस्, ब्रेकआउट पछि जाँदा अलिकति महँगोमा पर्न सकिन्छ। ब्रेकआउट भएन भने स्टपलस गर्छु अथवा सानो भए पनि स्विङ खान्छु भन्ने हिसाबले फाइनेन्समा जान सक्ने देखिन्छ। एचआइडिसिएल इन्भेस्टमेन्टमा, त्यसपछि गएर तपाईँको सिआइटी र एचआइडिसिएल पी निफ्रा इनमा हेर्न मिल्छ भनेको छु मैले है। निफ्रा आज पहिलो टार्गेट 280को हिट गरेर थोरै करेक्सनमा रह्यो। अब हामी यसलाई ब्रेकआउट पछि जाने होइन भने एक दिन विचार गर्नुपर्ने अवस्था देखेँ मैले है। यदि यहाँबाट तल आउँछ, यदि 270को लेभल पनि तोडेर तलतिर आउँछ भने यसले एकचोटि फेरि 257सम्म किन्ने मौका दिन सक्छ, आत्तिनु परेन। माइक्रो फाइनेन्समा सेलेक्टिभ स्टकमा अपर्च्युनिटी छ भन्ने मेरो कुरा छ, तर बेच्न एकदम गाह्रो हुने है। यो नपत्याउने तरिकाले युएलबिएसएल 4000 भन्दा नि माथि गइसकेको अवस्था छ, आज पनि 332 अङ्कले बढेको छ, टार्गेट हिट गर्यो है। अब सेल साइड नै हेर्नु होला। सेलेक्टिभ स्टक चलि नै रहेका छन्, कहिले कुन चल्छ कहिले कुन चल्छ होइन। मोमेन्टम आएकोलाई प्रफिट बुक गरेर अर्कोतिर लाग्न चाहिँ नबिर्सिनु होला है। मोमेन्टम आउँदा आउँदै होइन कि एउटा राम्रो 100-200 अङ्कको बढोत्तरी पछि बढेकाहरू ठिक ठिकै राम्रै अङ्कले राम्रै पर्सेन्टले बढ्ने गरेको देखिन्छ। नाडिपमा पछिल्लो समय केही मोमेन्टम हुन खोजेको कि, किनभने लोराई बनेको छ, ट्रेडको लागि हेर्न सकिन्छ। टार्गेट हुन्छ 840देखि 900 है। सप्लाई कम भएको तर फन्डामेन्टल खासै राम्रो नरहेको। रिपोर्ट फर्स्ट क्वार्टरको रिपोर्ट नाडिपमा राम्रो आयो भने चाहिँ त्यसले निकै प्रभाव पार्नेछ है, ख्याल गर्नुहोला। रिपोर्ट राम्रो आयो भने झन्डै 100-200 अङ्क इजिली बढ्ने कम्पनीमा मैले देखेको म दुईवटा कम्पनी भनिदिन्छु, एउटा नाडिप, अर्को चाहिँ भिएलबिएस है। यिनी दुईवटाको रिपोर्ट राम्रो आयो भने 100देखि 150 अङ्क सजिलै बढ्नेछन्, किनभने यिनीहरू मिड क्याप हो र सस्तो छन्। त्यसपछि हजुरको फाइनेन्स माइक्रो फाइनेन्सको कुरा भयो। ट्रेडिङ सेक्टरको कुरा गर्दा नजानुहोस् नै भनिरहेको छु। होटल सेक्टरमा अहिले खासै फोकस त गर्नु परेन। चन्द्रगिरी हिल्स नै हो बढी मोमेन्टम देखिएको, यो पुनः सञ्चालनमा आउँदैछ अब फेरि है, बिचमा जुन सञ्चालन रोकिएको थियो पुनः सञ्चालनमा आउँदैछ, पर्खिनु नै पर्छ। होटलमा पनि मोमेन्टम त्यस्तो तगडा देख्न सकिएन। एउटा चाहिँ यो मैले केही जोखिम लिन मिल्ने कम्पनीको रूपमा केडिएललाई देखिरहेको छु है, हेरौँ what happens है। केडिएलमा एउटा मुभ आउँछ कि भन्ने लागेको छ, लगभग 1014सम्मको 100 अङ्क है, बट टाइटली स्टपलस राख्नु होला। यदि 883 बिलो लाग्यो कि स्टपलस गर्न चाहिँ तपाईँले बिर्सनु भएन फेरि है, ओभर भ्यालुड सेक्टर हो। होटलपछि ब्याङ्किङ सेक्टर इन्भेस्टमेन्टको लागि ठिकै छ, ट्रेडको लागि त जानै पर्दैन यो सेक्टरमा है। एडिबिएलको लाभांश घोषणा भएको छ, मैले जोडिनँ क्यारे, 13.13%, 3.25% क्यास, 3.25% बोनस सेयर र बाँकी चाहिँ क्यास गरेर 9.75% क्यास गरेर टोटल 13% यसले लाभांश घोषणा गरेको छ। Not bad है, राम्रो मिठो लाभांश दियो, 17% क्षमता थियो, 10 भन्दा माथिको लाभांश राम्रै मान्नु पर्यो 300 को कम्पनीले होइन। माहौल राम्रो भएको बेला घोषणा हुन्थ्यो भने राम्रै बढ्थ्यो पनि। आज पनि बाई नै देखिएको छ के यसमा चाहिँ त्यस्तो नराम्रो छैन। 300 को जति जति नजिक आउँछ बाई नै बन्छ लाभांश खाने गरी भन्ने चाहिँ लाग्छ है त मलाई। त्यसपछि हजुरको ब्याङ्कमा चाहिँ इन्भेस्टरहरूले अकुमुलेसन गर्दा हुन्छ। एनआइसी एसिया पनि लिन मिल्ने जोनमा छ, सानीमा, एमबिएल, सिटिजन धेरै कम्पनीहरू राम्रो लेभलमा आएर बसिरहेका छन्। इभन नबिलकै कुरा गरौँ होइन, एक वर्षभित्र दुईचोटि लाभांश खान पाइन्छ। त्यसपछि विकास ब्याङ्कतर्फ हेरौँ। विकास ब्याङ्कमा पनि यसो मोमेन्टम थियो, फेरि चाहिँ घट्यो, भएको प्रफिट लिँदा राम्रो जस्तो देखिएको छ सरसर्ती हेर्दाखेरि। जस्तो इडिबिएल जस्तो कम्पनीको मुनाफा चाहिँ बुक गरेकै राम्रो छ है। तिनार त पर्खिनुहोस् नै भनेको हो, घटी नै रहेको छ, तल झर्ने सम्भावना देखियो। एलबिबिएल पनि ल ल ल ल वेट गर्नुपर्ने अवस्थामा विकास ब्याङ्कले चाहिँ देखायो सिम्टम्स। लाइफ इन्सुरेन्स पनि पर्खिनु नै राम्रो हुन्छ, एग्रेसिभली बाई गर्नु त्यति उपयुक्त देखिएको छैन। बाई गरी नै हाल्नुभयो भने पनि स्टपलस राख्नु होला, यति चाहिँ भन्न सक्छु। मोमेन्टम त्यस्तो तगडा छैन, अलिअलि भएको प्रफिट चाहिँ बुकिङ गरिरहेको अवस्था चाहिँ क्लियरली देखिएको छ है चार्टबाट हेर्दाखेरि चाहिँ। एकदम बियरिस टाइपका क्यान्डलहरू अक्सर कम्पनीहरूमा देखिएका छन्। त्यसपछि लाइफ इन्सुरेन्स पछि अदर्सको कुरा गरौँ। अदर्समा चाहिँ एनआरएम ट्रेडको लागि ठिक ठिकै देखिएको छ। स्टपलस चाहिँ राख्नुपर्ने हुन्छ 421 को, अनि टार्गेट हुन्छ 450 पहिलो, 480 दोस्रो है। अरूमा खासै धेरै रिस्क नलिनुहोस् होला, अहिले यस्तो मोमेन्टम देखिहालेको अवस्था छैन। मेरो पर्सेप्सन चाहिँ त्यही नै हो, एकदमै तीव्र जोखिम चाहिँ नलौ, किनभने माथिपट्टि तपाईँ हेर्नुहोस् त हिस्टोग्रामहरू अलिक डिम डिम भइरहेको अवस्था देखिन्छ त्यो मानेमा। त्यसपछि गएर अदर्सपछि हाइड्रो पावरमा चाहिँ सेलेक्टिभ स्टकमा जान मिल्छ जहिले पनि भन्छु मैले है। हाइड्रो माइक्रो सेलेक्टिभ स्टकमा जहिले पनि ट्रेडिङ अपर्च्युनिटी हुन्छ, कुनै न कुनैमा मोमेन्टम देखिरहेको हुन्छ। एमएमकेजेल, एएचएल, वरुण, आइएचएल केही पोजिटिभ हुने एटिएम गरे सेलेक्टिभ स्टकमा जान मिल्छ भन्छु है। नन लाइफको कुरा गर्दा पर्खिनु राम्रो हुने स्थिति देखिन्छ प्राविधिक रूपमा। बजारमा आएका बजारसँग सम्बन्धित जानकारी पनि जोडिहालौँ, त्यसपछि निष्कर्षमा पनि पुग्न हामीलाई केही सहज हुने गर्छ। परिसूचकको बारेमा बीचशाला के लेख्छ त? आजको बजारले बजारबारे बजार जानकार प्रकाश रजौरेले लगानीकर्ताहरू अझै पर्खर हेरेको अवस्थामा रहेकाले बजारले लय लिन नसकेको बताए। अहिलेको बजार घट्दो ट्रेन्डमा रहेको र अझै सस्तोमा खरिद गर्न लगानीकर्ताहरू कुर्दै बसेका उनको भनाइ छ। अहिलेको बजार लगानीकर्ताको सेन्टिमेन्टसँग चलिरहेको छ। लगानीकर्ताको मनोबल बलियो नहुँदासम्म बजारले लय समात्न सक्दैन उनले भने। अहिले देशमा चुनावी माहौल छ। अधिकांश लगानीकर्ताहरूमा चुनाव हुने वा नहुने कुरामा अन्यलता पैदा भएका कारण पनि बजारमा कन्फिडेन्टका साथ लगानी गर्न डराइरहेका छन्। साथै सूचीकृत कम्पनीहरूको पहिलो त्रैमासिक रिपोर्ट सार्वजनिक हुँदासम्म बजारमा थोरै परिवर्तन आउन सक्ने उनले अनुमान लगाए। अहिले कम्पनीको रिपोर्ट फाटाफुट्टा आइरहेको छ भने अधिकांशको सार्वजनिक हुने बाँकी छ। केही हदसम्म रिपोर्टले बजारलाई प्रभाव पारे पनि त्यति धेरै फेरबदल हुने देखिँदैन उनले भने। अर्थ मन्त्रालयले विभिन्न कार्यतालिका बनाएर लगानीकर्ताले शेयर बजार सुधारका लागि राखिएको माग सम्बोधन गर्न पाएमा बजार माथि जाने सम्भावना रहन्छ। साथै बैंकहरूको कर्जा लगानीमा असहज व्यवस्थाका कारण पनि नयाँ लगानीकर्ताहरू बजार छिर्न नपाएको उनको रियल इन्भेस्टरहरू बजारमा आएका छैनन् र नयाँ लगानीकर्ताहरूलाई पनि बैंकहरूमा कर्जा लिनका लागि सहज अवस्था नभएका कारण बजारमा पैसा आएको छैन। उनले भने केही समय अझै फोर्स सेलिङ आउन सक्छ। यो महिनासम्म बजार 2600 वा 2700 आसपासमै अप डाउन हुने देखिन्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। के छ त अर्थ सरकारमा विशेष? बालेन विरुद्ध युवा सङ्घले साइबर ब्युरोमा दियो जुरी। नेपालको राजनीति टुमच झ्याउ लाग्छ है, सबभन्दा मलाई झ्याउ लाग्ने त्यो भएको छ अचेल। बट यो भने झ्याउ चाहिँ हामीले मान्न हुँदैन। हामी युवाहरूले राजनीतिप्रति चासो राख्नुपर्छ, सचेत रहनुपर्छ, खबरदारी गर्नुपर्छ र यो देश बनाउनमा हामी एउटा इट्टाको रूपमा काम गर्न सक्नुपर्छ। न कि फ्रस्ट्रेसन भयो भनेर राजनीति मतलबै नगर्ने चाहिँ गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है, किनभने हामी हरेक नेपाली सचेत नहुँदासम्म देश बन्दैन। करदाता सेवा कार्यालय खारेज, अब स्थानीय निकायबाटै प्यान नम्बर सकिने, यो त अनलाइनबाट पनि लिन मिल्छ है। अब स्थानीय निकायबाट स्थायी लेखा नम्बर लिन मिल्ने भएको छ। सरकारले आन्तरिक राजस्व विभाग अन्तर्गत करदाता सेवा कार्यालय खारेज गरेसँगै अब प्यान नम्बर लिन स्थानीय निकायमा जानु हो। यो सँगै अब सेवा कार्यालय प्यान गाउँपालिका कार्य नगरपालिका कार्यालयमा जानुपर्ने छ। नेपाल एयरलाइन्सका 1000 बढी कर्मचारीलाई बिदा गर्ने तयारी, राजनीतिक नियुक्ति पाएकाहरू बेरोजगार बन्दै। रिलायन्सले तिर्यो बिजुलीको पहिलो किस्ता, अझै छ 70 करोड बढी बक्यौता आइपिओबाट उठाएर तिर्ने योजना लौ। रिलायन्स स्पिनिङ मिल्सले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने बिजुलीको बक्यौताको पहिलो किस्ता तिरेको छ। किस्ता नतिरेसम्म लाइन जोडिने छाँटकाट नदेखिएपछि कम्पनीले पहिलो किस्ता बापतको रकम प्राधिकरणमा बुझाएको हो। कम्पनीले विद्युत प्राधिकरणले दिएको 28 किस्ताको सुविधा अन्तर्गत पहिलो किस्ता बापत 2 करोड 77 लाख रुपियाँ तिरेको विद्युत प्राधिकरणका एक अधिकारीले बताए। कोरिया पठाउन ढिला गरेको भन्दै इपिएस शाखामा आन्दोलन, युवाहरू कोरिया शाखा घेराउ। स्काउट जग्गा प्रकरण दीपक खड्काको कम्पनीलाई भाडा तिर्न 7 दिनको म्याद नतिरे सामान जफत। नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयले पूर्व ऊर्जा मन्त्री दीपक खड्काको कम्पनीलाई बहाल बक्यौता तिर्न रकम तिर्न अल्टिमेटम दिएको छ। एक सूचना जारी गर्दै स्काउटले खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीलाई भाडा तिर्न 7 दिनको अल्टिमेटम दिएको हो। सिम्पल न्युज के पनि छन् त्यसमा। एन्फाको विरोधमा खेलाडी गेटमा झुन्डिएर दिए मेडल र झुन्डाइदिए मेडल र तस्बिरहरू। दुखद। कालिका लघुवित्तको खुद नाफा बढ्यो, कति पुग्यो त इपिएस, यो मैले भनिसकेँ। 3 महिनामा नोबेल ब्याङ्कले कमायो 1 अर्ब 75 करोड नाफा। कस्तो छ त वित्तीय अवस्था, हामीले यो सेयर गरिसकेका छौँ। अर्थ सरकारमा के छ त अवस्था हेरौँ त। रिलायन्स स्पिनिङ मिल्सले तिर्यो पहिलो किस्ताको रकम, यो सुखद कुरा पनि हो है। जीवन बिमाको व्यवसाय 49 अर्ब माथि, कुन कम्पनीको व्यवसाय कति, यो पछि हेरौँला। डेडिकेटेड र ट्रेन लाइनको बक्यौता उद्योगले तिर्न थाले महसुल, 9 उद्योगले बुझाए पहिलो किस्ता। यो पनि कुलमानको लागि सफलता र देशकै लागि एउटा राम्रो पक्ष भइहाल्यो। ल अब चाहिँ भोल्युम एनालाइसिस गरौँ सेक्टर वाइज। म्यानुफ्याक्चर सेक्टरमा भोल्युम शिवमको बढी, दोस्रोमा एचडिएल। फाइनेन्समा भोल्युम छ बिएफसी, जिएमएफआइएल, सिएफसिएल, एमपिएफएल, एनएफएस भोल्युमको आधारमा अगाडि देखिएका छन्। इन्भेस्टमेन्टमा एचआइडिसिएल, निफ्रा र एचआइडिसिएल पी। माइक्रो फाइनेन्समा एफएमडिबिएल नेगेटिभ भोल्युम, सम्पदा, समता, जिबिबी, जिबिएलबिएस, युएसएलबी बढी भोल्युमका साथ कारोबार भए। ट्रेडिङ सेक्टरमा हेर्नुहुन्छ भने बिएफसी, सरी बिबिसी र एसटिसी। होटल सेक्टरमा चन्द्रागिरी हिल्स र एसएचएल। त्यसपछि गएर नेप्सेको सो भएन। ब्याङ्किङ सेक्टरमा एडिबिएल, एमबिएल, सानीमा, एसबिएल, एचबिएल र एनआइएमबी। विकास ब्याङ्कमा LBBL negative, MNBBL negative, NABBC, JBBL, MLBL यिनै छ बढी भोल्युम आउने। लाइफ इन्सुरेन्समा एनएलआइसी, एसएनएलआई, त्यसपछि आरएनएलआई, एचएलआई र एएलआइसिएल। अदर्समा एचआरएल, एनआरएम र एनआरआइसी। हाइड्रो पावरमा राधी, दोर्दी, एनजिपिएल, बिएसडिसी, युएमएचएल, सेल, युएनएचपिएल, स्पिडिएल। नन लाइफमा हेर्नुहुन्छ भने भोल्युम बढी एनएलजी, एनआइसिएल, सालिको, पिआरआइएन, युएआइएल है भोल्युम बढी। यसो अब निष्कर्षतर्फ लाग्यौँ है त, के निष्कर्ष निकाल्न सकिन्छ त आजको मार्केटबाट? उसो त आज बिहिबार हो, बिहिबार प्राय बजार नेगेटिभ नै हुने गर्छ होइन। आइतबारको बजारले अलि महत्त्व राख्ला आजको भन्दा भन्ने लाग्छ। आजको क्लोजिङको आधारमा हामी अब पर्ख र हेरेको रणनीतिमा रहनुपर्छ भन्ने चाहिँ स्पष्ट देखिएको छ है। आजको क्लोजिङले बजारलाई 3 दिनदेखि साइडवेजमा रहेको सङ्केत गरिरहेको छ। प्राविधिक रूपमा बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि नै छ, तर आज पनि 2600 भन्दा बजारले चाहिँ तल नै क्लोज दिएको छ, 2596मा। अब बोलिङ्गरको मिडल ब्यान्ड 2576 देखि 2573 भनौँ न, 73, 2580 को लेभलमा एउटा राम्रो सपोर्ट हो है। 70 देखि 80 को लेभल भनौँ न, त्यसलाई चाहिँ बजारले रेस्पेक्ट गर्छ भने तत्काललाई तपाईँ हामीले बजारबाट ठुलो मुभ चाहिँ होइन, स्मल स्विङ आउन सक्छ है। ठुलो मुभ आउन सक्ने सम्भावना त्यति खासै देखिएको छैन। करेक्सन आउँछ भने पनि ठुलो करेक्सन होइन, बढीमा 2480 सम्मको आउन सक्छ। तर बजारले लगभग तपाईँको 2530 को लेभलतिर टेस्ट गरेर अगाडि जान्छ भने पनि बजारले फेरि एउटा राम्रो मुभ दिन सक्छ। बजार साइडवेजमा बसेको छ। हामीले यस्तो बेलामा एग्रेसिभ ट्रेड चाहिँ कमसेकम लिन सक्दैनौँ। अब सेलेक्टिभ स्टकमा चाहिँ तपाईँ हामी एक्टिभ भइरहनुपर्छ, बजार छोडेर जाने कुरा पनि भएन। स्टप लस सेट गरेर मात्रै ट्रेडको लागि जाने होइन भने चाहिँ पर्खर हेरेको स्टार्टिङमा बस्दा पनि हुन्छ। मतलब कि सबै कम्पनी एज अ होल इन्डेक्स नबढ्दासम्म बढ्न सक्दैन र त्यस कारणले पनि हामीले सेलेक्टिभ स्टकमा मात्रै ट्रेड गर्ने विथ टाइट स्टप लस भने इन्भेस्टमेन्ट गर्नेहरूले पनि एक दुई दिन चाहिँ अझै मार्केटको सिनारियो हेर्नुपर्ने अवस्था हो कि भन्ने चाहिँ मलाई लाग्छ है त। त्यही नै निष्कर्ष हो। आइतबारको बजार चाहिँ अब एक हिसाबले आजको क्लोजिङले आइतबार चाहिँ पर्ख र हेरको सिद्धान्तमा बस्नुपर्ने अवस्था देखिएको छ। हिजो पनि लगभग त्यस्तै थियो, आज पनि त्यस्तै छ। लगभग क्लोजिङको लेभल उस्तै छ, थोरै अङ्कले घट्यो र भोल्युम अलिकति बढेको छ। हिस्टोग्राम चाहिँ अलिक डिम बनेको छ पोजिटिभ एरियामा। एमएसडीको बाई सिग्नल नेगेटिभ एरियामै आएको थियो, अहिलेसम्म बाई सिग्नल चाहिँ छ, तर हिस्टोग्राम डिम भएको कारणले फेरि तल नै सेल सिग्नल पनि आउन सक्ने सम्भावना देखिन्छ। सो एग्रेसिभ चाहिँ बन्नु भएन। पछिल्लो समय बाई गर्नुभएको साथीहरूले 2500 2600 बिलो लाग्दा अलर्ट हुने हो र 2596 2580 भन्दा पनि तल लाग्यो भने स्टप लस गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। आफ्नो पर्सेप्सन त्यही हो। तैपनि हरेक दिन अपडेटेड चाहिँ हुनु पर्यो। अहिले पछिल्लो समय नेपालको बजारलाई प्रभाव पार्ने कुरा भनेको चाहिँ राजनीति हो। राजनीतिक न्युजहरू के कस्ता आउँछन्, देशको राजनीतिले कस्तो मोड लिन्छ भन्ने कुरामा चाहिँ हामी सचेत र अलर्ट हुन जरुरी छ। हस् त, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभरात्रि।